नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु the psychology of money पुस्तकको च्याप्टर 20 देखि बाँकी रहेको सबै भागहरू सुन्न सक्नुहुनेछ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज आउनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। च्याप्टर 20, स्वीकारोक्तिहरू, मेरो स्वयंको धन सम्पत्तिको मनोविज्ञान। स्यान्डी गोल्ड्सम्यान एक अरबपति लगानीकर्ता थिए जसले फर्स्ट म्यानह्याटन नामका एक परामर्श समूहको स्थापना गरे। भनिन्छ कि उनी आफ्नो लगानी दलको लागि साक्षात्कारमा उम्मेद्वारहरूसँग यो प्रश्न सोध्ने गर्थे, तपाईसँग के छ र किन? यो होइन कि तपाईँको अनुसार कुन चाहिँ स्टक सस्तो छ वा कुन चाहिँ अर्थव्यवस्थामा मन्दी आउनेवाला छ। केवल मलाई यो देखाउनुहोस् कि तपाईँ आफ्नो पैसासँग के गर्नुहुन्छ। मलाई यो प्रश्न मन पर्यो किनकि यो ती ठुला अन्तराल रेखाङ्कित गर्छ जो तिनको बीचमा हुन्छ, जो अर्थपूर्ण लागोस् जसलाई मानिस प्राय गर्ने सल्लाह दिन्छन् र त्यो जो उनीहरूलाई सही लाग्छ, जो उनीहरू वास्तवमा गर्छन्। मर्निङ स्टारका अनुसार युएसका आधा पोर्टफोलियोको म्यानेजर आफ्ना धनको एक पैसा पनि आफ्नो फन्डमा लगाउँदैनन्। उनसत्तरी यो निन्दनीय सुनिन्छ र आँकडाहरूले निश्चित रूपले पाखण्डलाई उजागर गर्दछ। तर जति तपाईँ सोच्नुहुन्छ त्यो सबै त्योभन्दा सामान्य छ। युएससीमा औषधिको प्रोफेसर केन मुरेले सन् 2011मा हावा डक्टर्स डाई नामका एक लेख लेखे जसले दर्शाए कि डाक्टर बिरामीहरूको लागि जो उपचार निर्धारित गर्छन् आफ्नो लागि कुन स्तरसम्म त्योभन्दा फरक उपचार छान्दछन्। हामी अरू जस्तो मर्दैनौँ, उनले लेखे। उनको बारेमा जो असामान्य कुरा छ त्यो यो होइन कि अधिकांश अमेरिकीहरूको तुलनामा उनलाई धेरै राम्रो उपचार मिल्छ। जबकि थोरै राम्रो उपचार मिल्छ, उनीहरू अरूलाई मृत्युबाट बचाउनको लागि साँच्ची नै धेरै धेरै समय लगाउँछन्। आफ्नो मृत्युको सामना गर्नुमा उनीहरू धेरै शान्त हुन्छन्। उनीहरू राम्रोसँग जान्दछन् कि के हुनेवाला छ। उनीहरू विकल्पहरूको बारेमा पनि जान्दछन् र असामान्यतया हरेक प्रकारका मेडिकल देखभालको पहुँच राख्छन्, तर उनीहरू बिस्तारै छोडेर जान्छन्। एक डाक्टर आफ्नो बिरामीको क्यान्सरको उपचार गर्नको लागि हरेक कोसिस गर्न सक्छन्, तर आफ्नो लागि उपशामक देखभाल चुन्दछ। मानिस तपाईँलाई जे गर्न सल्लाह दिन्छन् र जो उनीहरू स्वयं आफ्नो लागि गर्छन्, यसको बीचको फरक सधैँ नराम्रो हुँदैन। यो बस यस कुरालाई रेखाङ्कित गर्छ कि जब तपाईँ यस्ता जटिल र भावनात्मक समस्याहरूबाट गुज्रिनु भएको छ जो तपाईँलाई र तपाईँको परिवारलाई प्रभावित गर्छ, कुनै एक सही उत्तर हुँदैन, कुनै सर्वलौकिक सत्य हुँदैन। बस यही केही अर्थ राख्छ भने त्यो यो हो कि तपाईँ र तपाईँको परिवारको लागि के काम गर्छ र जुन आवश्यकताहरूलाई तपाईँ पुरा गर्न सक्नुहुन्छ तिनलाई यस प्रकार पुनः गर्नुहोस् जसबाट तपाईँ तृप्त महसुस गर्नुहुन्छ र रातमा आरामले सुत्न सक्नुहुन्छ। यस्ता केही मूल सिद्धान्तहरू छन् जसको पालना गर्नु आवश्यक छ। यो औषधि र वित्त दुवैमा लागू हुन्छ, तर महत्त्वपूर्ण वित्तीय निर्णय स्प्रेडसिट र पाठ्यपुस्तकमा गरिँदैन, ती खानाको मेचमा गरिन्छ। ती प्राय प्रतिफललाई बढाउने उद्देश्यले लिइन्छ। यस खालका चिजहरूलाई चार्ट र सूत्रहरूमा संक्षिप्त गर्न कठिन छ र त ती हरेक व्यक्तिको लागि धेरै नै फरक हुन्छन्। जो एक व्यक्तिको लागि काम गर्छन् अरूको लागि गर्न सक्दैनन्। तपाईँले यो खोज्न आवश्यक छ कि तपाईँको लागि के काम गर्छ। मेरो लागि जुन काम गर्छ त्यो यो हो कि मेरो परिवार मेरो बचतको बारेमा के सोच्छ। चार्ली मुगेरले एकपटक भनेका थिए, मेरो लक्ष्य धनी बन्ने थिएन, म केवल स्वतन्त्र हुन चाहन्थे। हामी धनलाई एकातिर राख्न सक्छौँ, तर स्वतन्त्रता सदैव मेरो व्यक्तिगत वित्तीय लक्ष्य रह्यो। सर्वाधिक प्रतिफलको पछि लाग्ने वा आफ्नो सम्पत्तिलाई लेभरेज गरेर धेरै शान र सौगातको जीवन बिताउनमा मलाई खासै रुचि छैन। दुवै नै यस्ता खेलहरू जस्तै देखिन्छ जो मानिस आफ्ना साथीहरूलाई प्रभावित गर्नको लागि खेल्छन्। दुवैमा जोखिम लुकेको हुन्छ। म बस हरेक बिहान उठेर यो अनुभव गर्न चाहन्छु कि म र मेरो परिवार जो चाहन्छौँ त्यो गर्न सक्छौँ, त्यो पनि आफ्नो शर्तमा। आफ्नो हरेक वित्तीय निर्णय यसै लक्ष्यका वरिपरि घुम्छन्। मेरो आमा बुबाले आफ्नो वयसका दुई चरणमा बिताउनुभयो, अत्यन्त गरिबी र औसत रूपले समृद्धि। मेरो बुबा 40 वर्षको उमेरमा डाक्टर बन्नुभयो। त्यो समयमा उहाँ 3 बच्चाहरूका बुबा बनिसक्नु भएको थियो। एक डाक्टरको तलबबाट त्यो मितव्ययीको मानसिकता बदलेन जो मिडल स्कुलका 3 भोकाएका बच्चाहरूलाई सम्हाल्दै निर्मित भएको थियो र मेरा आमा बुबाले आफ्नो राम्रो वर्ष आफ्ना साधनाहरूभन्दा तल रहेर उच्च बचतको दरका साथमा बिताए। त्यसबाट उनीहरूलाई धेरै हदसम्म स्वतन्त्रता मिल्यो। मेरो बुबा एक आपतकालीन कक्षका डाक्टर थिए, अधिकतम तनाव भएको पेसा जसको म कल्पना गर्न सक्छु र जो दिन र रातको सिफ्टको बीच शरीरको आन्तरिक घडीमा कष्टमय टोगलको माग गर्छ। 2 दशकपछि उनले निर्णय लिए कि बस धेरै भयो। यसकारण उनले यो काम बन्द गरे। उनले बस यो काम छोडिदिए र आफ्नो जीवनको अघिल्लो लक्ष्यतिर हिँडे। यो मेरो मनमा बस्यो। एक बिहान उठेर त्यसलाई बदल्न सक्ने क्षमता जो तपाईँ गरिरहनु भएको छ आफ्नो शर्तहरूमा, जब तपाईँ तयार हुनुहुन्छ, यो सबै वित्तीय लक्ष्यहरूमा महानतम प्रतीत हुन्छ। मेरो लागि स्वतन्त्रताको अर्थ यो होइन कि तपाईँ काम गर्न छोडिदिनु हुनेछ। यसको अर्थ यो हो कि तपाईँ बस त्यो काम गर्नुहुनेछ जो तपाईँलाई मन पर्छ, जोसँग गर्न मन पर्छ, जुन समय तपाईँ चाहनुहुन्छ र जब समय तपाईँ चाहनुहुन्छ र केही स्तरसम्मको स्वतन्त्रता प्राप्त गर्नको लागि एक डाक्टरको तलब कमाउन आवश्यक होइन। यसको लागि अधिकांश रूपले आफ्नो आशाहरूमा नियन्त्रण राख्न र आफ्नो साधनहरूभन्दा तलको जीवन बिताउन आवश्यक छ। स्वतन्त्रता कुनै पनि आयको स्तरमा तपाईँको बचत दरबाट सञ्चालित हुन्छ र एक निश्चित आयको स्तरपछि तपाईँको बचत र आफ्नो जीवनशैलीको आशाहरूलाई हदभन्दा बाहिर जान नदिनको लागि योग्यताबाट सञ्चालित हुन्छ। मेरो श्रीमती र म कलेजमा भेट्यौँ र विवाहभन्दा वर्षौँ अघिदेखि सँगै बस्न थाल्यौँ। स्कुलपछि हामी दुवैजनासँग प्रवेश स्तरका नोकरीहरू थिए र जसको आय पनि प्रवेश स्तरवाला थियो र हाम्रो जीवनशैली औसत स्तरको थियो। सबै जीवनशैलीहरू स्पेक्ट्रममा विद्यमान हुन्छ जो एक व्यक्तिको लागि सन्तोषजनक होस्, कुनै अरूलाई राजसी वा गरिबी जस्तो लाग्न सक्छ। तर हाम्रो आयमा हामीले हाम्रा अनुसार एक सन्तोषजनक अपार्टमेन्ट एक मान्नुपर्छ। सन्तोषजनक कार, सन्तोषजनक कपडाहरू र सन्तोषजनक खाना मिल्यो। आरामदायक तर शान र सौकातले भरिएको केही पनि थिएन। एक दशकभन्दा धेरैसम्म बढ्दो आएका बावजुद पनि म वित्तमा र मेरो श्रीमती स्वास्थ्य सेवामा हामी धेरै हदसम्म त्यसै जीवनशैलीका अनुसार बस्दै आयौँ। त्यसैले हाम्रा बचत दरलाई लगातार बढायो। वस्तुत हरेक डलरको वृद्धिले हाम्रो बचतलाई उपार्जित गर्यो। हाम्रो स्वतन्त्रता कोष अब हामी आफ्ना साधनहरूभन्दा धेरै तलको जीवन बाँच्दछौँ, जुन तपाईँलाई हाम्रा आयको बारेमा थोरै र 20 वर्षको उमेरमा स्थापित हाम्रो जीवनशैलीलाई बनाई राख्ने राम्रो निर्णयको बारेमा धेरै जानकारी दिन्छ। हाम्रो घरको वित्तीय योजनाको त्यो हिस्सा जसमा मलाई गर्व छ त्यो यो हो कि हामीले जीवनशैलीका आधारमा इच्छाहरूको गोलपोस्टलाई कम उमेरमा नै अगाडि बढाउन बन्द गर्यौँ। हाम्रो बचत दर धेरै नै छ, तर हामीलाई सायदै कहिले लाग्दो यो हो कि हामी दमनात्मक रूपले मितव्ययी छौँ, किनकि धेरै सामानको लागि हाम्रा अधिक आकांक्षाहरू धेरै बढेनन्। यस्तो होइन कि हाम्रो कुनै अपेक्षा नै छैनन्। हामीलाई राम्रो सामान मनपर्छ र हामी आरामदायक तवरले बस्छौँ। हामीले बस गोलपोस्टलाई अगाडि बढाउन बन्द गर्यौँ। यसको हरेक कोहीको लागि काम गर्दैन र यसले हाम्रो लागि केवल यस कारण काम गर्छ किनकि हामी दुवैजना यसको लागि समान रूपले महान सहमत छौँ। हामीमध्ये कसैले पनि अर्काको लागि सम्झौता गरिरहेका छैनौँ। धेरैजसो यिनको मूल्य धेरै छैन।
चिजहरू जसबाट हामीलाई आनन्द मिल्छ, घुम्न जानु, पढ्नु, पोडकास्ट, यिनको मूल्य धेरै छैन। यसकारण हामीलाई सायदै कहिले कुनै कमी महसुस हुन्छ होला। कहिलेकाहीँ जब म हाम्रो बचत दरमाथि प्रश्न गर्छु, तब म आफ्नो बुवा आमाको स्वतन्त्रताको बारेमा सोध्छु, जो उनीहरूको वर्षको कडा बचतबाट कमाए, र तुरन्त म फर्किन्छु। स्वतन्त्रता हाम्रो प्रमुख लक्ष्य हो। आफ्नो साधनहरूभन्दा तल बाँच्ने एक अर्को फाइदा यो हो कि तपाईँ अरूहरूसँग बराबरी गर्ने मानसिक श्रमबाट बस्न सक्नुहुन्छ। आफ्नो सामर्थ्यबाट थोरैमा आरामदायक जीवन बिताउनु र धेरैको कामना नगर्नु। त्यसैले अत्याधिक सामाजिक दबावलाई हटाइदिन्छ, जसलाई आधुनिक फर्स्ट वर्ल्डका धेरै जसो मानिस स्वयंलाई बोकाइदिन्छ। नासिम तालिबले स्पष्ट गरे, साँचो सफलता र्याट रेसलाई छोडेर आफ्ना क्रियाकलापलाई विस्थापित गर्नु हो, जसबाट मनको शान्ति प्राप्त गर्न सकियोस्। मलाई यो मन पर्यो। हामी स्वतन्त्रता क्याम्पको लागि यदि यति प्रतिबद्ध छौँ कि हामीले केही यस्ता चिजहरू गर्यौँ जसको कागजहरूमा अर्थ छैन। हाम्रो घरमा कुनै ऋण छैन, जुन हाम्रो सबैभन्दा नराम्रो वित्तीय निर्णय हो, तर सबैभन्दा राम्रो सम्पत्ति निर्णय। जब हामीले यो घर किन्यौँ, ऋण ब्याजदर धेरै कम थियो। कुनै पनि तर्कसङ्गत लगानीकर्ता सही सल्लाह दिन्छ कि सस्तो धनको फाइदा उठाउनुहोस् र अतिरिक्त बचतलाई धेरै प्रतिफल भएको सम्पत्ति जस्ता स्टकमा लगाइयोस्। तर हाम्रो लक्ष्य रुखो भएर तर्कसङ्गत हुनु होइन, बस मानसिक रूपले उचित हुनु थियो। त्यो स्वतन्त्रताको अनुभव जो मलाई आफ्नो घरको स्वामित्वबाट हुन्छ, जो त्यो वित्तीय लाभ भन्दा कयौँ धेरै हो जो मलाई सस्तो ऋणबाट आफ्नो सम्पत्तिलाई लेभरेज गर्नबाट मिल्छ। मासिक भुक्तानलाई हटाउनले आफ्नो सम्पत्तिको दीर्घकालीन मूल्यलाई उच्चतम सीमासम्म बढाउनको लागि राम्रो महसुस हुन्छ। जो मानिस मेरा यी निर्णयका त्रुटि गन्न लगाउँछन् वा ती जो यस्तो कहिले रहेन छैन, म उनीहरूको अगाडि कसैको वकालत गर्दिन। कागजमा यसको समर्थन गर्न सकिँदैन, तर हाम्रो लागि यसले काम गर्छ। हामीलाई यो मनपर्छ र यही महत्त्वपूर्ण हो। राम्रो निर्णय हमेसा तर्कसङ्गत हुँदैन। एक मोडमा आएर तपाईँले खुसी हुने र सही हुनेको बीचमा छान्न पर्छ। हामी आफ्नो सम्पत्ति यति ठुलो प्रतिशत नगदको रूपमा राख्छौँ जसको कुनै वित्तीय सल्लाहकार परामर्श दिँदैन। हाम्रो सम्पत्तिको लगभग 20% भाग हाम्रो घरको मूल्यको अलावा यसको पनि कागजहरूमा समर्थन गर्न सकिँदैन र म अरूहरूलाई यस्तो गर्ने सल्लाह दिइरहेको छैन। यो बस हाम्रो लागि काम गर्छ। हामी यस्तो यसकारण गर्छौँ किनकि नगद स्वतन्त्रताको अक्सिजन हो र धेरै महत्त्वपूर्ण तवरले हामी चाहँदैनौँ कि हामीले आफ्नो स्टक बेच्न बाध्य हुनु परोस्। हामी चाहन्छौँ कि एक ठुलो खर्च अगाडि आउँदा त्यसको भरपाईको लागि स्टक बेच्न सम्भावना जति हुन सक्छ शून्यताको नजिक होस्। सायद अरूहरूको तुलनामा हाम्रो जोखिम सहनशीलता कम छ, तर व्यक्तिगत वित्तको बारेमा मैले जे पनि सिकेँ उसको अनुसार हरेक कोही छुट बिना एक यस्तो ठुलो खर्चको सामना गर्नेछ जसको उसले आशा गरेको हुँदैन र यस खर्चको लागि उनीहरू विशेष तवरले योजना बनाउँदैनन् किनकि यसको उनीहरूले आशा गरेका थिएनन्। केही मानिस जसलाई आफ्नो वित्तको बारेमा थाहा छ प्राय सोध्छन्, तपाईँ के को लागि बचत गरिरहनु भएको छ? घर, ढुङ्गा वा नयाँ कार? होइन, यीमध्ये कुनैको लागि पनि होइन। म एक यस्तो संसारको लागि बचत गरिरहेको छु जहाँ जति हामी आशा गर्छौँ आकस्मिक त्योभन्दा धेरै सामान्य छ। कुनै खर्चको भरपाई गर्नको लागि स्टक बेच्न बाध्य नहुनुको अर्थ यो हो कि हामी एक लामो समयको लागि आफ्ना स्टक्सको कम्पाउन्डिङको सम्भावना बढाइरहेका छौँ। चार्ली मुगेरले यसलाई राम्रो तरिकाले बुझाए। कम्पाउन्डिङको पहिलो नियम यो हो कि यसलाई अनावश्यक तवरले कहिले बाधित गर्न हुँदैन। मेरो परिवार लगानीको बारेमा कसरी सोध्छ? मैले आफ्नो करियर एक स्टक पिकरको रूपमा सुरुवात गरेँ र त्यस समय हामीसँग बस फरक फरक स्टक थिए, धेरैजसो ठुलो कम्पनीहरूका जस्तो बर्कसायर हाथवे र प्रोक्टर्स एन्ड ग्याम्बल, साथै केही साना स्टक जसलाई म गहन मूल्य लगानी सोच्थेँ। मेरो 20 वर्षको उमेरमा फर्केर हेरौँ।
भने मसँग हरेक समय कम्तीमा 25 फरक फरक स्टक हुने गर्थे। मलाई थाहा छैन कि एक स्टक पिकरको रूपमा मैले कस्ता कामकाज गरेँ। के मैले मार्केटलाई हराइदिएँ? मलाई अनुमान छैन। धेरै जसो मानिस जो कोसिस गर्छन् तिनीहरूले जसरी मैले पनि स्कोर राखिन्। कुनै पनि तरिकाले मैले आफ्नो विचार बदलिदिएँ र अब हरेक त्यो स्टक जो हामीलाई छ त्यो कम लागतको सूचकाङ्क कोष हो। म सक्रिय रूपले स्टक पिकको विरुद्धमा छैन, चाहे तपाईँ यो स्वयं गर्नुहोस् वा फेरि कुनै सक्रिय फन्ड म्यानेजरलाई आफ्नो पैसा दिएर गराउनुहोस्। मलाई लाग्छ कि केही मानिस मार्केटको औसतभन्दा धेरै राम्रो प्रदर्शन गर्न सक्छन्। बस यो धेरै कठिन छ। जति धेरै मानिस सोच्छन् त्योभन्दा कैयौँ धेरै कठिन। यदि मलाई आफ्नो लगानीलाई लिएर आफ्नो विचारहरूको सारा प्रस्तुत गर्नु पर्यो भने त्यो केही यस्तो प्रकार हुनेछ। हरेक लगानीकर्ताले एक यस्तो कार्यनीति छान्नुपर्छ जसमा उनीहरूको लक्ष्यलाई प्राप्त गर्ने धेरै सम्भावना हुन्छन् र मलाई लाग्छ कि धेरै जसो लगानीकर्ताको लागि कम लागतका सूचकाङ्क कोषमा औसत हुँदै गरेको डलर मूल्य दीर्घकालीन सफलताको सबैभन्दा धेरै लाभांश प्रदान गर्नेछ। यसको अर्थ यो हो कि सूचकाङ्क लगानी हमेसा काम गर्छ। यसको अर्थ यो होइन कि यो सबैको लागि हो र यसको अर्थ यो पनि होइन कि सक्रिय स्टक पिकिङ असफल हुनेछ। सामान्यतया यस उद्योगको एक नभए दोस्रोको तर्फबाट धेरै अधिक मोर्चाबन्दी भइसकेको छ। विशेषतः ती मानिस जो सक्रिय लगानीको कडा विरोधी छन्। मार्केटलाई हराउन कठिन हुनुपर्छ, सफलताको भावना सम्भावना कम हुनुपर्छ। यदि यस्तो भएन भने फेरि हरेक कोही यो गर्नेछ। यदि हरेक कोही यो गर्छ भने कुनै अवसर पनि हुने छैन। यसकारण यदि मार्केटलाई हराउने कोसिस गर्नेहरूमध्ये धेरैजसो यस्तो गर्नुबाट पन्छिए भने कसैलाई हैरानी हुने छैन। आँकडाहरूका अनुसार सन् 2019मा सकिएको दशकमा 85% लार्ज क्याप सक्रिय प्रबन्धक S&P 500लाई हराउन सकेनन्। म यस्ता मानिसहरूलाई चिन्छु जो सोच्छन् कि मार्केटलाई हराउने कोसिस गर्नु पागलपन हो, तर जो आफ्नो बच्चाहरूलाई आकाश छुन र व्यावसायिक एथलेटिक बन्नको लागि प्रोत्साहित गर्छन्। हर कसैको आफ्नो सोच हुन्छ। जीवन संयोगानुपातसँग खेल्ने नाम हो र हाम्रो सबै संयोगानुपातको बारेमा फरक तरिकाले सोच्छौँ। वर्षको अन्तरालमा यस धारणालाई बुझ्न सके कि आफ्नो परिवारको सबै वित्तीय लक्ष्यहरूलाई प्राप्त गर्ने हाम्रो सम्भावना धेरै हुनेछ यदि हामी नियमित रूपले दशकौंसम्म कम लागतको सूचकाङ्क कोषमा लगानी गर्दै रह्यो भने र राशिलाई कम्पाउन्डिङको लागि छाडिदियो। यो अधिकांश रूपले हाम्रो मितव्ययी खर्चको जीवनशैलीको कारण हो। यदि मार्केटभन्दा राम्रो प्रदर्शन गर्ने अतिरिक्त जोखिम नउठाएर तपाईँ आफ्ना सबै लक्ष्य प्राप्त गर्नुहुन्छ भने कोसिस गर्नुको अर्थ नै के रह्यो? म यस विश्वको सर्वोत्तम लगानीकर्ता नभएर नै बाँच्न सक्छु, तर म एक नराम्रो लगानीकर्ता भएर बाँच्न सक्दिनँ। र जब म यसरी सोध्छु, सूचकाङ्क किनेर रोकिराख्ने विकल्प राम्रो लागि विकल्प सहज छ। मलाई थाहा छ हरेक कोही यस तर्कसँग सहमत नहोला, खास गरेर मेरो साथी जसको काम मार्केटलाई हराउनु थियो। जो उनीहरू गर्छन् म त्यसको आदर गर्छु, तर हाम्रो लागि यही काम गर्छु। हामी आफ्नो हरेक तलब मध्ये यी सूचकाङ्क कोषमा लगानी गर्छौँ। युएस र अन्तर्राष्ट्रिय मिलन हाम्रो कुनै निश्चित लक्ष्य छैन। यो बस त्यो हो कि जो हामीले गर्ने खर्च पछि बच्दछ। यसै कोषमध्ये हामी सेवानिवृत्ति खातामा पैसा हाल्छौँ र आफ्नो बच्चाहरूको 529 कलेज बचत योजनाहरूमा योगदान गर्छौँ। बस यति नै। प्रभावित रूपले हाम्रो शुद्ध मूल्य यो हो कि चेकिङ एकाउन्ट र केही बैनागार सूचकाङ्क कोष। हाम्रो लागि योभन्दा अरू धेरै जटिल हुन आवश्यक छैन। मलाई यो सरल नै मनपर्छ। लगानीलाई लिएर मेरो एक गहन धारणा यो छ कि लगानीमा लागेको प्रयास र लगानीको नतिजाहरूमा कम सहसम्बन्ध हुन्छ। कारण यो हो कि संसार किनारादेखि किनाराद्वारा सञ्चालित हुन्छ। केही एक परिवर्तित कारक अधिकांश नतिजाहरूको लागि उत्तरदायी हुन्छन्। तपाईँ लगानी गर्नमा चाहे जति पनि कडा प्रयास गर्नुहुन्छ, तर यदि तपाईँ ती दुई वा तीन कुराहरूमा पन्छिनुभयो भने तपाईँको कार्यनीतिमा सुई लाग्छ। तपाईँ सफल हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्न। यसको उल्टो पनि सत्य हो। सरल लगानी कार्यनीतिहरू पनि राम्रोसँग काम गर्न सक्छन् यदि ती चिजहरूको होल्ड बनाएर राख्छन् जो त्यस कार्यनीतिको सफलतालाई आवश्यक छन्। मेरो लगानी कार्यनीति सही निवेश क्षेत्र चुन्नु वा फेरि आगामी मन्दीको समय थाहा पाउनु निर्भर गर्दैन। यो उच्च बचत दर, धैर्य र यस आशावादमा निर्भर गर्दछ कि वैश्विक अर्थव्यवस्था आगामी कैयौँ दशकहरूमा मूल्य बनाउने छ। म वस्तुत आफ्नो पुरै लगानी प्रयास यी तीन कुराहरूको बारेमा सोच्नमा लगाउँछु, विशेष गरेर पहिलाको दुई जसलाई म नियन्त्रण गर्न सक्छु। मैले विगतमा आफ्नो लगानी कार्यनीति बदले, यसकारण निश्चित रूपले सम्भावना छ कि म यसलाई भविष्यमा पनि बदल्न सक्छु। चाहे जस्तो पनि बचत वा लगानी गरौँ, मलाई विश्वास छ कि हाम्रो लक्ष्य सदैव स्वतन्त्रता हुनेछ र हामी सदैव त्यो गर्नेछौँ जसले गर्दा हामी रातिमा आनन्दको निद्रा सुत्न सकौँ। हामीलाई लाग्छ कि यही परम लक्ष्य हो धन सम्पत्तिको मनोविज्ञानमा महारत हासिल गर्नु, तर हरेक कसैको आफ्नो सोच हुन्छ, मूर्ख कोही पनि छैन। मित्रहरू, एकछिन गहिरो श्वास लिनुहोस् र शान्त भएर एकछिन बस्नुहोस्। ल, अब अर्को च्याप्टर सुरु गरौँ है त। अनुलेख, युएस उपभोक्ता जस्तो सोच्छन् त्यस्तो किन, यसको संक्षिप्त इतिहास। आधुनिक उपभोक्ताको मनोवृत्ति बुझ्नको लागि र यो जान्नको लागि कि उनीहरू अगाडि कतातिर जान सक्छन् तपाईँले थाहा पाउनुपर्छ। उनीहरू कहाँ कसरी पुगे, हामी सबै कहाँ कसरी पुग्यौँ। यदि तपाईँ सन् 1945मा सुतेर सन् 2020मा बिउजिनु भयो भने तपाईँ आफ्नो परिवारको दुनियाँलाई चिन्न सक्नुहुन्न। यस अन्तरालमा भएको आर्थिक विकास वस्तुत अभूतपूर्व छ। यदि तपाईँ न्युयोर्क र सान फ्रान्सिस्को समृद्धि देख्नुभयो भने तपाईँ हैरान हुनुहुनेछ। तपाईँले यसको तुलना डेट्रोइटको गरिबीसँग गर्नुभयो भने तपाईँ हैरान हुनुहुनेछ। यदि तपाईँले घरहरू, कलेज, ट्युसन र स्वास्थ्य सेवाको मूल्य देख्नुभयो भने तपाईँ हैरान हुनुहुनेछ। यदि तपाईँले देख्नुभयो औसत अमेरिकी नागरिक सामान्यतया बचत र खर्चको बारेमा कसरी सोच्छन्, तपाईँ हैरान हुनुहुनेछ। यो सबै कसरी भयो? यदि तपाईँ यो थाहा पाउनको लागि कुनै तर्कशील वृत्तान्तको बारेमा सोच्ने कोसिस गर्नुहुन्छ भने मेरो अनुमानले तपाईँलाई पूर्ण रूपले गलत हुनुहुनेछ, किनकि यो सहज छैन र यो पूर्वाभासी पनि थिएन। द्वितीय विश्वयुद्धको अन्तदेखि लिएर अमेरिकामा जे भयो त्यो अमेरिकी उपभोक्ताको कथा हो। यो यस्तो कथा हो जुन यो बुझ्नमा सहयोग गर्छ कि आज मानिस धन सम्पत्तिको बारेमा जस्तो सोच्छन् त्यस्तो किन। संक्षिप्त कथा यो हो कि सबैजसो धेरै नै अनिश्चित थियो, फेरि सबैजसो धेरै राम्रो थियो, फेरि धेरै नराम्रो, फेरि वास्तवमै राम्रो, फेरि वास्तवमै नराम्रो, र अब हामी यहाँ छौँ। मलाई लाग्छ यस्तो एक वृत्तान्त छ जो यी सबै घटनाहरूलाई एकैसाथ छोड्छ। कुनै विस्तृत विवरण छैन, मात्र एउटा कथा सबै कसरी सँगै जोडिन्छ, किनकि यो ठुलो घटनाहरूलाई सँगै उन्ने एउटा प्रयास छ। यसमा यस्ता गर्छन् कि मैले यहाँ के छोडेँ, म सम्भवतः उसँग सहमत हुनेछु। यहाँ उद्देश्य हरेक खेलको वर्णन गर्नु होइन, यद्यपि यो देखाउनु हो कि कसरी एक खेलले अर्कोलाई प्रभावित गर्यो। आउनुहोस् हेरौँ आधुनिक उपभोक्ता यसरी कसरी पुगे। 1 अगस्त 1945, दोस्रो विश्वयुद्धको अन्त्य। जापानको आत्मसमर्पण अमेरिकाको इतिहासमा सबैभन्दा धेरै खुसीको दिन थियो। न्युयोर्क टाइम्सले लेख्यो, तर यो पनि भनाइ छ, इतिहास बस एकपछि अर्को घट्ने घटनाको नाम हो। युद्ध अन्त्य भएको खुसी लगत्तै यो प्रश्न उठ्यो, अब के हुन्छ? 16 मिलियन अमेरिकी मानिसहरूले जनसङ्ख्याको 11% युद्धमा भाग लिए। युद्धको अन्त्यमा भाग लगभग 8 मिलियन विदेशमा थिए। उनीहरूको औसत उमेर 23 वर्ष थियो। 18 महिनाभित्र उनीहरू मध्ये 1.5 मिलियनलाई छोडेर बाँकी सबै फिर्ता आएर बिना पोसाकको हुनेवाला थिए। र फेरि के? फेरि उनीहरूले के गर्छन्? उनीहरू कहाँ बस्छन्? दुई कारणले यी ती समयका सबैभन्दा महत्त्वपूर्ण प्रश्न थिए। पहिलो, कसैले पनि यिनको उत्तर जान्दैनथे। दोस्रो, यदि यिनको उत्तर छिटो खोजिँदैन थियो भने सबैभन्दा सम्भव परिस्थिति धेरै थियो।
अर्थशास्त्रहरूको दृष्टिकोणबाट अर्थव्यवस्था फेरि पनि महामन्दीको गहिराईहरूमा झाँकिन्थ्यो। युद्धको क्रममा तीन शक्तिहरूको निर्माण भयो। नम्बर 1, आवास निर्माण रोकिएको थियो किनकि सम्पूर्ण उत्पादन क्षमता युद्ध आपूर्ति निर्माणमा लागेको थियो। सन् 1943मा प्रति महिना 12,000 भन्दा पनि कम घर निर्माण भए, जुन हरेक अमेरिकी सहरमा एक नयाँ घरभन्दा पनि कम हो। फिर्ता आइरहेका सैनिकहरूलाई ठूलो मात्रामा आवासको कमीको सामना गर्नु पर्यो। युद्धको क्रममा उत्पन्न विशेष नौकरीहरू जहाज, ट्याङ्क र विमानहरूको निर्माण अचानक युद्धपछि आवश्यक भएन र यस गति र मात्रामा कम भयो, जो निजी व्यवसायमा सामान्यतया हेर्नलाई मिल्दैन थियो। सैनिकहरूले कहाँ काम गर्ने र अस्पष्ट थियो। युद्धको क्रममा युद्धपछि विवाहको दरमा एकाएक बढोत्तरी भयो। सैनिकहरूलाई फर्केर आफ्ना आमाहरूका घरमा आउन चाहँदैनथिए। उनीहरू सिधै एक परिवार सुरु गर्न चाहन्थे, आफू स्वयंको घरमा एक राम्रो नौकरीसँगै। यो नीति निर्माताहरूको लागि चिन्ताको विषय थियो किनकि ग्रेट डिप्रेसनका यादहरू अहिले पनि ताजा थिए, जो 5 वर्ष अगाडि नै सकिएका थिए। सन् 1946मा काउन्सिलिङ अफ इकोनोमिक एडभाइजर्सले राष्ट्रपति ट्रुम्यानलाई एक रिपोर्ट प्रस्तुत गर्यो, जसमा आगामी 3 देखि 4 वर्षमा एउटा व्यापक मन्दीको चेतावनी थियो। उनले सन् 1947मा ज्ञापनमा ट्रुम्यानसँग भएको बैठकको सारलाई फरक तरिकाले लेखे। हामी कुनै प्रकारको मन्दीको क्रममा हुन सक्छौँ र यो सुनिश्चितता गर्न धेरै आवश्यक छ कि कतै यी मन्दी सम्बन्धी ताकतहरूको नियन्त्रणभन्दा बाहिर जाने खतरा त छैन। यसको पर्याप्त सम्भावना छ कि अरू धेरै गिरावटले पतनको खतरा बढाएर डिप्रेसनको स्थितिमा पुग्न बाध्यता हुने छैन र यसलाई अनदेखा गर्न सकिँदैन। यो डर यस तथ्यको कारण अरू तीक्ष्ण भयो कि विकासको लागि तुरन्त निर्यात मार्फत हुन सकिँदैन, किनकि दुई ठूला अर्थव्यवस्थाहरू युरोप र जापान मानवतावादी सङ्कटको सामना गर्दा गर्दै विनाशमा डुबेका थिए र पछि र अमेरिका पनि पहिलेबाट कयौँ धेरै ऋणमा डुबेको थियो, जसले प्रत्यक्ष सरकारी राहतलाई सीमित गरिदिएको थियो। यसकारण हामीले यसको लागि के गर्यौँ? नम्बर 2, कम ब्याजदरहरू र अमेरिकी उपभोक्ताहरूको सुविचार जन्म। युद्धपछि अर्थव्यवस्थालाई बचाइराख्नको लागि हाम्रो सबैभन्दा पहिलो पाइला ब्याजदरलाई कम गर्नु थियो। यो कुनै सजिलो कुरा थिएन, निर्णय पनि थिएन, किनकि जब कपडाहरू, कारहरू र अन्य चिजहरूको अभावमा सैनिक फिर्ता आए तब यसको कारण केही समयको लागि मुद्रास्फीति 2 अङ्कमा पुग्यो। सन् 1951मा अगाडि फेडरल रिजर्भ राजनीतिक रूपले प्रमाणित स्वतन्त्र थिएन। 72 राष्ट्रपतिले अरू फेड नीतिको संयोजना गर्न सक्थे। सन् 1942मा फेडले घोषित गर्यो कि अल्पावधि दरहरूलाई 0.38% राखिनेछ ताकि युद्धलाई समर्थन गर्न सकियोस्। पछिल्लो 7 दशकसम्म दरहरू जहाँको तहीँ टिकिरहे। सन् 1950को दशकको मध्यसम्म 3 महिनाको राज्य कोष आय 2% भन्दा तल रह्यो। दरहरूलाई तल राख्नुको स्पष्ट कारण वित्तको मूल्यलाई $6 ट्रिलियन कम राख्नु थियो, जुन युद्धमा खर्च गरिएको थियो, तर कम दरले फर्काइरहेको सबै सैनिकहरूको लागि केही थप गर्यो। यसले कार, घर, यन्त्र र खेलौना किन्नको लागि ऋणलाई सस्तो गरिदियो, जुन कुनै शङ्कालु नीति निर्माताको दृष्टिकोणको अनुसार ठिक थियो। द्वितीय विश्वयुद्धपछिका वर्षहरूमा उपभोक्ता एक सुनिश्चित आर्थिक कार्यनीति बन्यो। मितव्ययिता र बचतलाई प्रोत्साहित गरेर युद्धमा पुँजी लगाउने युग छुट्टै छुट्टै नै सक्रिय रूपले खर्चलाई बढुवा दिने युग बन्यो। प्रिन्सटनको इतिहासकार सेल्डन ग्यारेन लेख्छन्, सन् 1945मा अमेरिका फेरि युरोप र पूर्वी एसियामा बचत प्रोत्साहनको पर्यटन प्याटर्नबाट हटायो। राजनीतिक उद्यमी र मजदुर नेता सबैले आर्थिक विकासको लागि अमेरिकाहरूलाई खर्च गर्न प्रोत्साहित गरे। दुईवटा कुरा यसको कारण बने। एक थियो जीआई बिल, जसले अभूतपूर्व बन्धन ऋणको अवसर प्रदान गर्यो। 16 मिलियन सेवानिवृत्ति सैनिक अब नगद बिना भुक्तानका पहिलो वर्षमा ब्याज बिनाका र यति धेरै निर्धारित दरहरूमा घर किन्न सक्थे कि मासिक ऋण भुक्तान भाडाभन्दा कम पनि कम होस्। अर्को थियो उपभोक्ता ऋणमा अचानक वृद्धि, जो डिप्रेसनका नियमहरूमा ढिलो आएको थियो। पहिलो क्रेडिट कार्ड सन् 1950 को प्रस्तुत गरियो। स्टोर क्रेडिट, किस्ता क्रेडिट, व्यक्तिगत ऋण, तलब दिवस ऋण सबै सुरु भयो र त्यस समय हरेक प्रकारका ऋण, क्रेडिट कार्ड समेतका ब्याज कर कटौती योग्य थियो। यो धेरै नै स्वादिष्ट थियो, अत हामी यसलाई धेरै मात्रामा खायौँ। एक सामान्य तालिकामा एक सामान्य कथा। सन् 1950को दशकमा घरेलु ऋण सन् 2000को दशकको ऋण वृद्धिको तुलनामा 1.5 गुणा धेरै तीव्र गतिले बढ्यो। नम्बर 3, सामानको लागि पेन्ट अप मागहरू जो क्रेडिट बुमद्वारा सचित भए र सन् 1930 का लुकेका उत्पादकत्व बढोत्तरीले आर्थिक फड्कोलाई जन्म दिन्छ। अमेरिकी इतिहासमा सन् 1930को दशक आर्थिक रूपले सबैभन्दा कठोर थियो, तर यहाँ आशाको किरण थियो जसलाई देख्ने 2 दशक लाग्यो। आवश्यकताद्वारा ग्रेट डिप्रेसनले साधना सम्पन्न उत्पादकत्व र नवीनीकरणलाई धेरै नै बढाइदिएको थियो। हामीले 30को दशकको उत्पादकता बढोत्तरीमा धेरै ध्यान दिएनौँ, किनकि हरेकको ध्यान यसमा केन्द्रित थियो कि अर्थव्यवस्थाको अवस्था कति खराब थियो। हामीले 40को दशकमा पनि यसमा धेरै ध्यान दिएनौँ, किनकि सबैको ध्यान युद्धमा केन्द्रित थियो। फेरि सन् 1950को दशक आयो र अचानक हामीले अनुभव गर्यौँ, वाउ, हामीसँग त केही अद्भुत आविष्कारहरू छन् र हामी यिनलाई भावनामा धेरै सक्षम छौँ। उपकरण, कारहरू, फोन, एसी, बिजुली। युद्धको समयमा धेरै घरेलु सामान किन्न लगभग असम्भव थियो, किनकि कारखानालाई बन्दुकहरू र जहाज बनाउनको लागि परिवर्तित गरिएको थियो। यसकारण युद्धपछि सैनिकहरूको बीच सामानको माग बढ्यो। विवाहित जीवनमा अगाडि बढ्नको लागि उत्सुक र नयाँ सस्तो उपभोक्ता ऋणबाट प्रोत्साहित उनीहरूको मार्केटिङमा तहल्का मचाए, जो सायदै देशमा अगाडि कहिले देख्न मिलेको थिएन होला। फ्रेडरिक लुइस एलेनले आफ्नो पुस्तक the big चेन्जमा लेखे, युद्धपछिको यी वर्षहरूमा किसानले नयाँ ट्र्याक्टर, मकै पेल्ने उपकरण, विद्युत दहन यन्त्र किने, जसले आफ्नो छिमेकीहरूसँग मिलेर फार्म मेसिनको चक्र खडा गर्यो। उसको उनीहरू संयुक्त रूपमा प्रयोग गर्न सकुन्। किसानको श्रीमतीले एउटा शानदार सेतो विद्युत फ्रिज किनिन्, जसले उनले सधैँ कामना गरेकी थिइन्, तर ग्रेट डिप्रेसन पछि किन्न सकिनन् र साथै एउटा आधुनिक वासिङ मेसिन र एक डिप फ्रिज युनिट पनि किने। उपनगरीय परिवारले डिस वासिङ मेसिन लगाए र साथै एक पावर लनमोवर पनि किने। सहरका परिवार लन्ड्रोम्याटको ग्राहक बने र उनीहरूको आफ्नो बैठकको लागि एउटा टेलिभिजन किने। श्रीमानको अफिस सुविधा सम्पन्न भयो र यो अन्तत रूपले चलिरह्यो। यो फड्को कति ठुलो थियो भनेर साध्य छैन। सन् 1942देखि सन् 1945मा बीच व्यावसायिक कार र ट्रक उत्पादन वस्तुत रोकिएको थियो। फेरि सन् 1945देखि 49को बीचमा 21 मिलियन कारहरूको बिक्री भयो। सन् 1955मा थप 37 मिलियन बिक्री भयो। सन् 1940देखि 45को बीचमा लगभग 2 मिलियन घरहरूको निर्माण गर्यो। फेरि सन् 1945देखि सन् 1950सम्म 7 मिलियनको निर्माण भयो। सन् 1955सम्म थप 8 मिलियनको निर्माण भयो। सामानको लागि पेन्ट अप माग सामान निर्माण गर्ने हाम्रो नयाँ योग्यताले ती रोजगारी उत्पन्न गर्नमा सहायता गरे, जसले गर्दा फर्किए आउने सेनाहरूलाई काम मिल्यो र ती रोजगार राम्रा पनि थिए। र यसलाई उपभोक्ता ऋणसँग जोड्नुहोस्। केवल अमेरिकाको खर्च गर्ने क्षमता मानौ आकाश छुन पुग्यो। सन् 1951मा फेडरल रिजर्भले राष्ट्रपति ट्रम्पलाई र राष्ट्रपति ट्रमेनलाई लेख्यो, सन् 1950सम्म कुल उपभोक्ताको खर्च आवास निर्माणलाई मिलाएर 203 बिलियन डलर भयो वा फेरि सन् 1944को स्तरको लगभग 40% माथि 47 डलर भयो वा फेरि सन् 1944को स्तरको लगभग 40% माथि 47। त्यस प्रश्नको जवाब युद्धपछि सम्पूर्ण सेनाले के गर्नेछन्? अब स्पष्ट थियो, उनीहरू सामान किन्नेछ ती रुपियाँले जो उनीहरूले नयाँ सामान बनाउने काम गरेर कमाए र साथै सस्तो ऋणको मद्दतले जसबाट उनीहरू अरू धेरै सामान किन्न सकुन्। नम्बर 4, पहिलोको तुलनामा लाभहरू अब धेरै नै समान रूपले साझा गरिन्छन्। सन् 1950मा अर्थव्यवस्थालाई परिभाषित गर्नेवाला विशेषता यो थियो कि देश गरिबीहरूलाई कम गरिब बनाएर धनी भयो। सन् 1940देखि 1948सम्म औसत तलब 2 गुणा भयो। फेरि सन् 1963सम्म फेरि दुई गुणा भयो। यी लाभ तिनीहरूमाथि केन्द्रित थिए जो दशकौंदेखि पछाडि छुटेका थिए। धनीहरू र गरिबहरूको बीचको फरक असाधारण रूपले कम थियो। लुइस एलेनले सन् 1955मा लेखे, आर्थिक दौडमा समृद्ध मानिसहरूको अगुवाई धेरै हदसम्म कम भयो। औद्योगिक श्रमिकहरूले एउटा समूहको रूपमा धेरै नै राम्रो प्रदर्शन गरे। मानिसहरू कस्तो कि स्टिल वर्करले परिवार जो पहिला $2500मा जीवन बिताउँथ्यो, अब $4500 कमाइरहेको छ, वा फेरि कोही अतिकुशल मेसिन टुल अपरेटरको परिवार वा जो पहिले $3000 कमाइरहेको थियो, अब वर्षमा 5500 वा त्योभन्दा धेरै खर्च गर्न सक्छ। शीर्ष 1%को लागि जो वास्तवमै सम्पन्न र धनी छ, जसलाई हामी लगभग $16,000 र त्योभन्दा धेरैको वर्गमा समावेश गर्न सक्छौँ, तिनको कुल राष्ट्रिय आयको हिस्सा ट्याक्स पछि 13%बाट घटेर सन् 1945मा 7%सम्म आयो। यो कुनै अल्पावधि रुझान थिएन। निम्न स्तरका 20% दैनिक श्रमिकहरूको वास्तविक आय सन् 1950को देखि सन् 1980को बीचमा लगभग त्यसै मात्रामा बढ्यो जति शीर्ष 5%को बढायो। समानता तलबभन्दा पनि अगाडिसम्म पुग्यो। महिलाहरूले रेकर्ड सङ्ख्यामा घर बाहिर रोजगारी पाए। उनीहरूको श्रम शक्ति सहभागिता युद्धपछि 31%देखि सन् 1955मा 37सम्म पुग्यो र सन् 1965मा 40%सम्म अल्पसङ्ख्यकको पनि लाभ उठाए। सन् 1945को उद्घाटनपछि एलिनोर रुजवेल्टले एउटा अफ्रिकी अमेरिकी संवाददाताको बारेमा लेखे, जसले उनीसँग भन्यो, के तपाईँ बुझ्न सक्नुहुन्छ यी 12 वर्षले के गरे? यदि सन् 1933को कुनै समारोहमा ठूलो सङ्ख्यामा अश्वेत मानिस भएर सबैसँग यसरी भेट्थे जस्तै आज भेट्छन्, तब देशभरिका हरेक समाचार पत्र यसको सूचना दिइरहेका हुन्थे। हामी सोच्दैनौँ कि यो कुनै समाचार हो र हामीमध्ये कोही यसको बारेमा पनि कुनै कुरा गर्दैन। आजको प्रतिस्पर्धामा महिला र अल्पसङ्ख्यक अधिकार एक अंश मात्रै थिए, तर 40 र 50को दशकको अन्त्यतिर समानतातर्फ भएको प्रगति असाधारण थियो। वर्गहरूको समतल हुनुको अर्थ थियो जीवनशैलीहरू पनि समतल हुनु। समतल हुनु। साधारण मानिस सेबी चलाइरहेका थिए, समृद्ध मानिस क्याटलग चलाइरहेका थिए। टेलिभिजन र रेडियोको मानिसहरूद्वारा पनि मन पराउने मनोरञ्जन संस्कृतिलाई वर्गको परवाह नगरेर एकरूप गरिदियो। मेल अर्डर क्याटलगले मानिसहरूलाई लगाउने कपडाहरू र अन्य सामानहरूमा पनि समानता ल्याइदियो। फेरि चाहे उनीहरू जहाँ पनि बसुन्। सन् 1945मा हार्पर्स म्यागजिनले लेख्यो, धनी व्यक्ति पनि यसरी नै चुरोट पिउँछन् जस्तो कि गरिब व्यक्ति सामान समान किसिमले रेजरले दारी काट्छन्, बनाउँछन्। हामी समान किसिमका television, telephone, vacuum cleaner, radio र टेलिभिजन प्रयोग गर्छन् र घरमा समान किसिमका लाइटिङ र हिटिङ उपकरण राख्छन् इत्यादि। धनी र गरिब व्यक्तिको अटोमोबाइलमा धेरै नै कम फरक छ। वास्तवमा यिनका इन्जिन र फिटिङ सामान नै छन्। शताब्दीमा प्रारम्भिक वर्षहरूमा अटोमोबाइलमा पनि अनुक्रम हुने गर्थ्यो। पोल ग्रामले सन् 2016मा लेखे, मात्र 3वटा टिभी स्टेसनहरू हुने सामान्य कुराले संस्कृतिको समानतामा योगदान दिने। अब यसको कल्पना गर्न मुस्किल छ, तर हरेक रात एकै समयमा करोडौँ परिवार आफ्नो टेलिभिजनको अगाडि बसेर त्यही कार्यक्रम हेर्ने गर्थे जुन उनीहरूको छिमेकी हेरिरहेका हुन्थे। अब जो सुपर बाउलमा हुन्छ, पहिले यो कुरा रात गर्नुहुन्थ्यो। हामी वास्तवमै समकालीन थियौँ। यो महत्त्वपूर्ण थियो। मानिस आफ्नो भलाइ आफ्ना साथीहरूसँग तुलना गर्थे र सन् 1945देखि 80को दशकमा अन्तरालमा अधिकांश रूपले मानिसहरूसँग वा बारम्बार हैसियतको भन्न सक्थे। तर तिनी मानिस अधिकांश मानिस यस्तो जीवन बिताउँथे जो या त उनीहरूको वरिपरिका मानिसहरूको बारेमा बराबर वा फेरि सम्झना लायक हुने गर्थे। यो विचारका मानिसहरूको जीवनमा पनि त्यति नै समरूप आयो जति उनीहरूको आयमा वा कथाको मुख्य भाग हो जसमा हामी फर्केर आउनेछौँ। नम्बर 5, ऋणमा धेरै नै बढोत्तरी भयो, तर साथै आयमा पनि, यसकारण यसको प्रभाव त्यति धेरै थिएन। सन् 1947देखि 1957को बीच नयाँ उपभोग संस्कृति तथा ऋण उत्पादन र सरकारी योजनाहरूद्वारा सब्सिडी प्राप्त व्यक्त दरहरू जसलाई गुणा बढायो। तर यस अवधिमा आय वृद्धि यति धेरै थियो कि परिवारहरूमा त्यसको धेरै नराम्रो असर भएन। युद्धपछि घरेलु ऋण धेरै कम भयो।
ग्रेट डिप्रेसनले यसको धेरै जसो भागलाई नष्ट गरिदियो। युद्धको क्रममा घरेलु खर्च यति कम थियो कि ऋण सञ्चय सीमित थियो। यसकारण सन् 1947देखि 57को बीच ऋण र आयको बीचको अनुपातमा वृद्धि नियन्त्रण थियो। घरेलु ऋण आय अनुपात आज 100% भन्दा माथि छ। सन् 1950, 60 र 70को दशकहरूमा बढेपछि पनि यो 60% भन्दा तल नै रह्यो। सन् 1900मा निवास स्वामित्वको दर 47% थियो। आगामी 4 दशकसम्म यो लगभग त्यही रह्यो। फेरि सन् 1945मा यो बढेर 53% भयो र सन् 1970मा 62% जनसङ्ख्याको एक पर्याप्त भाग अब त्यस ऋणको उपयोग गरिरहेको थियो, जसलाई पछिल्लो पिँढीहरूले नै गरेको हुन्थ्यो, न त गर्न सक्थ्यो र उनीहरू अधिकांश रूपले योसँग सहमत थिए। डेभिड हाल्बर्स्टमले आफ्नो पुस्तक द भिक्टिममा लेखे, उनलाई स्वयंमा र आफ्नो भविष्यमा यस्तो विश्वास थियो जसबाट कठिन समयमा हुर्किएका मानिस आश्चर्य मान्थे। उनी ऋणसँग आफ्नो बाबुआमा जसरी डराउँदैनथे। उनी आफ्ना आमा बुबाभन्दा फरक थिए, केवल यसमा होइन कि उनी कति कमाउँथे वा उनीसँग के थियो। यद्यपि यस धारणामा कि भविष्यको आगमन भइसक्यो, आफ्नो परिवारमा पहिला गृहस्वामी हुनुको कारण उनी आफूसँग नयाँ उत्साह, नयाँ गर्व अनि स्टोरमा लिएर आउँथे जब उनी फर्निचर वा उपकरणको खरिददारी गर्थे। अर्को समयमा युवा दम्पति सायद आफ्नो पहिलो सन्तानको लागि नयाँ कपडा किन्ने समयको यस्ता भावनाहरू देखाउँथे। यस्तो भान हुन्थ्यो कि घर किन्नुको उपलब्धि यति ठुलो सफलता थियो कि यो केही अरू पनि किनेन होला। वस्तुहरू यसको योग्य थिएनन्। अब केही चिजहरूलाई जोड्ने राम्रो समय हो, किनकि ती अगाडि गएर धेरै नै महत्त्वपूर्ण हुनेछन्। अमेरिका विकसित हुँदैछ। यो एकैसाथ मिलेर यसरी विकसित हुँदैछ जस्तो पहिलो कहिले थिएन। यो ऋणसँग मुखारित भइरहेको छ, जो यो समयमा ठुलो कुरा होइन, किनकि आयको तुलनामा यो कम हो र अब ऋण डरलाग्दो नभएर एक किसिमको सांस्कृतिक स्वीकृति भएको छ। नम्बर 6, चिजहरू चर्कन थाल्दछन्। सन् 1973मा त्यो पहिलो वर्ष थियो जब यो स्पष्ट थियो कि अर्थव्यवस्था एक नयाँ बाटोमा हिँडेको थियो। यो वर्ष अब मन्दी सुरु भयो। त्यसले बेरोजगारलाई सन् 1930को वर्षदेखि लिएर सबैभन्दा माथि पुर्याइदियो। मुद्रास्फीतिमा वृद्धि भयो, तर युद्धपछिको वृद्धिले गर्दा विभिन्न रूपबाट यो बढिरह्यो। लघु अवधि ब्याजदर सन् 1973मा 8%मा पुग्यो, जुन बितेको दशकमा 2.5% थियो। र तपाईँले यो सबै यस सन्दर्भमा हेर्न उपयुक्त हुन्छ कि भियतनाम र दङ्ग फसाद मार्टिन लुथर किङ जोन र बोबी कड्नेको हत्याबाट कति कति भए फैलिएको थियो। मानव सबै उडान उजाड भएको थियो। युद्ध भएको 2 दशकपछि अमेरिकाले विश्व अर्थव्यवस्थामा आफ्नो वर्चस्व काम स्थापित भयो। धेरैजसो ठुला देशहरूको उत्पादन क्षमता माटोमा मिलिसकेको थियो, तर सन् 1970को दशकको सुरुवातमा यो बदलियो। जापान विकास गरिरहेको थियो, चीनको अर्थव्यवस्था सुध्रिँदै थियो, मध्यपूर्व पनि आफ्नो तेल संसाधनहरूले सामर्थ्यलाई प्रबल बनाइरहेका थियो। भाग्यशील आर्थिक लाभ र महानतम पिँढीको संस्कृति, त्यो पिँढी जो डिप्रेसनबाट सुदृढ भयो र युद्धको व्यवस्थित आय सहयोगको सहाराले स्थिर थियो। बदलाव तब आयो जब बेबी बुमर वयस्क हुन थाले। एक नयाँ पिँढी जसको लागि सामान्यतया परिभाषा फरक थियो, ठिक यस्तो समयमा आयो जब पछिल्लो 2 दशकको धेरै जसो आर्थिक अनुवाद सकिँदै थिए। वित्तमा सबै अपेक्षाहरूको सन्दर्भमा डेटा छ। पछिल्लो शताब्दीको सबैभन्दा ठुलो बदलाव तब आयो जब आर्थिक बतास बेग्लै दिशामा बग्न थाल्यो, तर मानिसको आशा अहिले पनि युद्धपछिको समरूपता संस्कृतिमा दृढ थियो। आवश्यक रूपले आएको समानता त होइन, यद्यपि त्यो पनि एउटा थियो, तर जीवनशैली र उपभोक्ता अपेक्षाहरूमा समानता थियो। यो विचारको 50% आय कमाउने व्यक्तिको जीवनशैली कुनै 80 वा 90%को आयवाला व्यक्तिभन्दा फरक हुँदैन थियो। यो हो कि 99% वाला कुनै व्यक्तिको जीवन राम्रो थियो, तर यस्तो जीवन जसलाई 50% वाला व्यक्तिले बुझ्न सकोस्। र यस प्रकार सन् 1945देखि 1980को अन्तरालमा अमेरिकाले अधिकांश रूपले काम गर्यो। यसले फरक पर्दैन कि तपाईँ यसलाई नैतिक रूपले सही मान्नुहोस् वा गलत। उनीहरूले राम्रा कारहरू र ठूला घर किन्ने महँगो स्कुलमा गए र शानदार छुट्टी बिताए। अरू बाँकी सबै हेरिरहेका थिए। सन् 1980देखि 90को दशकमा मेडिसिन एवेन्टबाट उत्तेजित भएर र त्यसपछि इन्टरनेटबाट एक सानो सङ्ख्यामा कानुनी रूपले समृद्ध अमेरिकाको जीवनशैलीले ती अधिकांश अमेरिकाका इच्छाहरूलाई आकाशमा पुर्याइदियो। उसको आय बढिरहेको थियो। सन् 1950देखि 70को दशकको बीच जुन समानता र एकजुटको संस्कृति उम्रेको थियो, त्यो गलत बुझाइको कारण अन्यसँग बराबर गर्ने प्रभावमा परिवर्तित भयो। अब तपाईँ समस्यालाई देख्न सक्नुहुन्न हुन्छ। जो एक लगानीकर्ता जो वर्षेनी $9 लाख कमाउँछ, एउटा 4000 वर्ग फुटको घर र 2 मर्सिडिज छन् किन्छन् र आफ्नो 3 बच्चाहरूलाई पेपरडाइनमा पढाउँछ, ऊ यी सबै गर्न सामर्थ्य छ। पिटर एक शाखा प्रबन्धक वर्षेनी $80,000 कमाउँछ। जुलाईदेखि ऊ पनि समान जीवनशैली बाँच्नको लागि पात्रताको अवचेतनाभावको अनुभव गर्छ, किनकि पिटरका बुबाआमा मान्दथे कि जुन उनीहरूले उसलाई पनि सिकाए कि अमेरिकाको जीवनशैली अलग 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 रोजाइ हुँदा पनि यति फरक थिएन। उसका बुबाआमा आफ्नो समयलाई लिएर सही थिए, किनकि त्यस समयमा एक सीमित वातावरण वितरणमा आएको थियो, तर त्यो तब थियो। पिटर अब एक फरक संसारमा रहन्छ, तर तथ्यहरू बदलिँदा पनि उसका आशाहरू उसका आमाबुबाका आशाहरूको भन्दा केही विशेष बदलिएनन्। तब पिटर के गर्छ? ऊ एक ठुलो बन्धकी ऋण लिन्छ। ऊ माथि $45,000 क्रेडिट कार्ड ऋण छ। उसले भाडामा 2वटा कार लिन्छ र उसका बच्चा ठुलो स्टुडेन्ट लोनसँगै ग्रेजुएट हुनेछन् र ऊ जोको जस्तै सबै किन्ने सामर्थ्य राख्दैन, तर ऊ समान जीवनशैली बाँच्नको लागि पाउनको लागि स्वयंलाई अरू तन्काउने बाध्य र यो तन्काई धेरै ठुलो छ। सन् 1930को दशकमा यो हास्यास्पद थियो, तर युद्धको अन्तदेखि अहिलेसम्म घरेलु ऋणको सांस्कृतिक स्वीकृतिलाई विकसित गर्दै हामीले 45 वर्ष बिताइसक्यौँ। एक यस्तो समयमा अब मध्य तलब समतल थिए। मध्य नव अमेरिकी घर 50% ठुलो भयो। एक औसत नयाँ अमेरिकी घरमा अब बस्नेहरूभन्दा धेरै बाथरुमहरू हुन्छन्। लगभग आधा घरहरूमा 4 वा त्योभन्दा पनि धेरै बेडरुम छन्, जुन सन् 1983मा 18% थिए। सन् 1975देखि 2003को बीच मुद्रास्फीति संयोजित औसत कार लोन 2 गुणाभन्दा पनि धेरै भयो, $12,300देखि $27,900। र तपाईँलाई थाहा छ कि कलेजको खर्च र स्टुडेन्ट लोनको के भयो। घरेलु ऋण आय अनुपात सन् 1963देखि 1973सम्म समतल रह्यो। फेरि यो माथि चढ्यो, अरू चढ्यो, फेरि अरू चढ्यो। सन् 1973मा 60%देखि सन् 2007मा 130% भन्दा पनि माथि पुग्यो। सन् 1980को दशकको प्रारम्भदेखि सन् 2020मा ब्याजदरहरू खस्किँदा पनि ऋण सेवा भुक्तानमा जानेवाला आयको प्रतिशतमा बढोत्तरी भयो र यो कम आम्दानी भएका समूहहरूसित ढल्कियो। उच्चतम आम्दानी भएका समूहहरूको लागि ऋण र लिज भुक्तानतर्फ जाने आयको भाग 8%बाट केही धेरै हो, जसको आय लाभ धेरै नै छ, तर 50% भन्दा कम आय भएका मानिसहरूको लागि 21% भन्दा पनि धेरै। यो बढ्दो ऋण र सन् 1950 र सन् 1960का दशकहरूमा भएको ऋण बढोत्तरीमा अन्तर यो हो कि हालको फड्को उच्च आधारबाट प्रारम्भ भयो। अर्थशास्त्री हाइमन मिस्किङले ऋण सङ्कटको प्रारम्भको वर्णन गर्दै भने, त्यो क्षण जब मानिस यति ऋण उठाउँछन् जो उनीहरू सम्हाल्न सक्दैनन्, यो एक सङ्कटमय र दर्दनाक क्षण हुन्छ। यो ठिक त्यो त्यस्तै जस्तै हो जस्तो बाइबल यी कियोटी तल देखाइरहेका हुन्छन्। यो थाहा पाउँदा पाउँदै कि गडबड भइसक्यो, अरू तल झर्दैछ र ठिक यही सन् 2000मा भयो। नम्बर 9, एकपटक कुनै आदर्शले आफ्नो स्थान बनायो भने उसलाई उल्टाउन धेरै नै कठिन हुन्छ। सन् 2008 पछि ऋण धेरै नै तल झर्यो र फेरि ब्याजदरहरूमा गिरावट आयो। घरेलु ऋण भुक्तान आयको प्रतिशतको रूपमा अब बितेका 35 वर्षहरूमा न्यूनतम स्तरमा छ। तर सन् 2008 को प्रतिक्रिया जो वास्तवमै आवश्यक थियो होला, त्यसैले केही यस्ता विचारहरू धाराहरूलाई बनाइराख्यो, उसले हामीलाई यो ठाउँमा ल्यायो। क्वान्टिटेटिभ इजिङले यानि केन्द्रीय बैंकद्वारा मुद्राको आपूर्तिमा नयाँ मुद्राको सुरुवात के केवल अर्थव्यवस्थालाई धराशायी हुनबाट बचाएन? यद्यपि सम्पत्तिको मूल्यहरूमा पनि बढोत्तरी गर्यो, जुन उनीहरूको लागि एक वरदान बराबर थियो। जो यसको स्वामी थिए एक धेरै जस्तो समृद्धि पनि थिए। सन् 2008मा फेडले कर्पोरेट ऋणलाई समर्थन दियो, जसबाट उनीहरूलाई फाइदा भयो कि जसले यो ऋण लिएका थिए धेरै यस्तो जस्तो समृद्धि मानिस। पछिल्लो 20 वर्षहरूमा करमा भएका कटौतीहरूको फाइदा मुख्य गरेर उच्च आम्दानी भएका मानिसहरूलाई मिल्यो। उच्च आय भएका मानिस आफ्नो बच्चाहरूलाई सर्वश्रेष्ठ कलेजहरूमा पठाउँछन्। अगाडि गएर यी बच्चाहरू उच्च आय कमाउन सक्छन् र कर्पोरेट ऋणमा लगानी गर्न सक्छन्, जसलाई फेडद्वारा समर्थन प्राप्त हुन्छ। उनीहरू यस्ता स्टक किन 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 यिनीहरू यस्ता स्टक किन्न सक्छन् जसलाई विभिन्न सरकारी नीतिहरूको समर्थन प्राप्त हुन्छ इत्यादि। यी मध्ये कोही पनि स्वयंमा समस्या होइन, यसकारण यो सबै यसरी नै बढिरहन्छन्। तर त्यो ठुलो चिजको सूचक हो जो सन् 1980को दशकको प्रारम्भदेखि भएको हो। अर्थव्यवस्था के मानिसको लागि अरूभन्दा राम्रो काम गर्छ। सफलता त्यति योग्यतामा आधारित होइन जति पहिला हुने गर्थ्यो। जब सफलता प्राप्त हुन्छ, यो बितेको समयको तुलनामा धेरै नै लोभ र लाभ हुन्छ। तपाईँले यो सोच्ने आवश्यक छैन कि यो नैतिक रूपले सही छ वा गलत, र त्यसै पनि यस कथामा यो महत्त्वपूर्ण होइन कि यस्तो किन भयो। महत्त्वपूर्ण यो हो कि यस्तो भयो र यसले अर्थव्यवस्थालाई मानिसका ती आशाहरूदेखि टाढा गरिदियो जुन युद्धपछि बनेको थियो कि बिना व्यवस्थित समानताको ठुलो मध्यम वर्ग छ, जहाँ तपाईँको घर नजिकैको छिमेकी र ती पनि जो कोही मिल टाढा बस्छन्, जो केही मिल टाढा बस्छन्, तपाईँको समान जीवन बाँच्दछन्। यी आशाहरूको वास्तविकतादेखि टाढा भएर पनि 35 वर्षसम्म टिकिरहनुको एक कारण पनि यो हो कि धेरै जस्तो मानिसहरूलाई यो धेरै राम्रो भान हुन्थ्यो जब यी मान्य थिए। केही यति राम्रो थियो कि फेरि यो धारणा कि केही यति राम्रो थाहा थियो तब त्यसलाई जान दिनु यति सजिलो हुँदैन। यसकारण मानिसहरूले यसलाई जान दिएनन्, उनीहरू यसलाई फेरि प्राप्त गर्न चाहन्छन्। Number 10, the Tea Party, Occupy Wall Street, Brexit र डोनाल्ड ट्रम्प यीमध्ये हर एक एक यस्ता समूहको प्रतिनिधित्व गर्छन् जो कराइरहेका छन्, गाडीलाई रोक्नुहोस्, मलाई ओर्लिन्छु। उनीहरू कराउनुको विवरण पक्कै फरक छ, तर उनीहरू सबै कराइरहेका छन् कम्तीमा केही हदसम्म, किनकि युद्धपछिको ती आशाहरूको सन्दर्भमा चिजहरू तिनीहरूको लागि कम काम गरिरहेका छैनन्, जसको अनुसार चिजहरूलाई हरेक केहीले लगभग एकै जस्तो काम गर्नुपर्छ। तपाईँ ट्रम्पको उठानलाई मात्र आय असमानतासँग जोडेर उपहास गर्न सक्नुहुन्छ र तपाईँले गर्नुपर्ने पर्छ। यी चिजहरू सदैव जटिलताका सतहरूका बराबर गइरहन्छन्, तर यी एक मुख्य प्रयास हो जुन मानिसलाई यो सोच्नमा बाध्य पार्छ, जस्तो मैले आशा गरेको थिएँ। म त्यस्तो दुनियाँमा रहँदैन, त्यसमाथि मलाई धेरै नै रिस उठ्छ। यसकारण भाडामा जाओस् यो र भाडामा जाऊ तिमी। म कुनै बिल्कुलै अलग चिजको लागि लड्छु, किनकि यो चिज यो जो पनि काम गरिरहेका छैन। यस मानसिकतालाई नै लिनुहोस् र यसको गुणन फेसबुक, इन्स्टाग्राम र केवल समाचारको शक्तिसँग गरिदिनुहोस्, जहाँ मानिस पहिलाभन्दा धेरै नै सूक्ष्म रूपमा जान्दछन् कि अरू मानिस अरू कसरी बाँच्छन्। यो बिल्कुल आगोमा राखेको पेट्रोल जस्तै हो। बेनेडिक्ट इवानका अनुसार इन्टरनेट जति धेरै मानिसलाई नयाँ दृष्टिकोणबाट अवगत गराउँछ, त्यति नै धेरै यी फरक फरक मतहरूको उपस्थितिबाट मानिस स्पष्ट हुन्छन्। यो युद्धपछिको अर्थव्यवस्थाको तुलनामा एउटा ठुलो परिवर्तन हो जहाँ आर्थिक मत धेरै थिएन, किनकि परिणामस्वरूप विभिन्नता काम कम थियो र यो हेर्न र बुझ्न यति सजिलो थिएन कि अरू मानिस के सोच्छन् र कसरी बाँच्छन्। म निराशावादी होइन। अर्थशास्त्र चक्रहरूको कथा हो, चिजहरू आउँछन् र जान्छन्। अब बेरोजगार दर बितेको कयौँ दशकको तुलनामा सबैभन्दा ठुलो काम भएको छ। अब वास्तवमा समृद्ध मानिसहरूको तुलनामा कम आम्दानी भएका मानिसहरूको आयमा धेरै नै बढोत्तरी भइरहेको छ। 76 छात्रवृत्तिको सहायताबाट समग्र कलेजको खर्च बढ्न बन्द भयो। 77 यदि 1950को शानदार दशकदेखि अहिलेसम्मको कालखण्डमा हरेक केही स्वास्थ्य सेवा, सञ्चार, परिवहन र नागरिक अधिकारहरूमा भएको प्रगतिको अध्ययन गरौँ भने मलाई लाग्छ धेरै जसो मानिस फेरि फिर्ता जान चाहँदैन। तर यस कथाको मुख्य प्रसङ्ग यो हो कि आशाहरू वास्तविकताको तुलनामा बिस्तारै अगाडि बढ्छन्।
त्यो सत्य यो हो कि जब मानिस सन् 1950 को दशकका आशाहरूसँग जोडिरहे र अर्थव्यवस्था अघिल्ला 35 वर्षहरूमा बदल्दै गए र यदि आज पनि एक मध्यम वर्गको छलाङ आयो भने तब यस्ता आशाहरू जीवित हुन सक्छन्। उच्च वर्ग बाहेक संयोगानुपात बाँकी सबैको लागि प्रतिकूल हुनेछ। यसकारण यसले काम गरिरहेको छैन। को युग रहिरहन सक्छ र हामीलाई केही मौलिक रूपले नयाँ चाहियो, बिल्कुल अहिले नै चाहिए, त्यो जे पनि होस्, यो युग होस्, रहिरहन सकोस्, जुन एक प्रकारले ती चिजहरूको अंश हो जसबाट यस्ता घटनाहरू प्रारम्भ हुन्छन् जो दोस्रो विश्वयुद्ध जस्ता घटनाहरूको कारण बन्दछ, जहाँ यो कथा सुरु भएको थियो। इतिहास केवल एकपछि अर्को घट्ने घटनाको नाम हो। मित्रहरू, भिडियो त यति नै। यो किताबको अन्तिम भागसम्म तपाईँले सुन्नुभयो, त्यसका लागि धेरै धेरै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहोला, किनकि म फेरि पनि बारम्बार भन्छु, यो किताबलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोला, किनकि यस्ता किसिमका बेस्ट सेलिङ बुकहरू, इन्टरनेसनल रूपमा ख्याति प्राप्त भएका बुकहरू नेपाली कन्भर्ट हुँदाखेरि तपाईँलाई गाह्रो लाग्न सक्छ। त्यही भएर एकचोटि होइन, तिन तिनचोटि सुन्नुहोस् र त्यसबाट दिन खोजेको सन्देश, गुदिजिस्ट कुराहरू चाहिँ लिएर आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहोस्, किनकि ज्ञान लिएर मात्र ठुलो कुरो होइन, लिएर आफ्नो जीवनमा लागू गर्नु र त्यसअनुसार एक्सनमा बदल्नु नै तपाईँको जीवन रूपान्तरणमा सहयोग पुग्नेछ भन्दै फेरि पनि यस्तै किसिमका अडियो समरी, नयाँ नयाँ बुकहरू, सेल्फ हेल्पका बुकहरू, नयाँ नयाँ किसिमका बेस्ट सेलिङ बुकहरूको अडियो समरी लिएर यस च्यानलमा आउने बाचाको साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु। कृपया तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। धन्यवाद।